तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। यसो मसीको नाममा र त्यसै गरी सरसम्मान व्यक्त गर्न चाहन्छु। उद्धार शान्ति केन्द्र नेपालका प्रमुख रविन्द्र भट्टराई सर हजुर र उपप्रमुख सन्तोषी भट्टराई म्याम हजुर र तिनैजना नानुहरू सम्पूर्ण परिवारमा शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा र त्यसै गरी धन्यवाद र सरसम्मान व्यक्त गर्न चाहन्छु। आज बिहिबारको बसाइमा महिमाको लागि ठाउँ ठाउँबाट पाल्नुहुने प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर र केन्द्रीय लिडर जन सर हजुर, म्याम हजुर, वाद्यवादनमा रहनुहुने सर हजुर र परमेश्वरको महिमामा जानुपर्छ भनेर ठाउँ ठाउँदेखि पाल्नुहुने परमेश्वरका निर्दोष र पवित्र सन्तान हजुरहरू र आजको महिमा सञ्चालन गर्नुहुने म्याम हजुर सम्पूर्णलाई एकमुष्टमा शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिताले आज मलाई बिहिबारको दिन, आज सिक्ने र सिकाउने दिन परमेश्वरले आज गवाई प्लस वचनको लागि चुन्नुभयो पिता, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले मेरो जीवनमा धेरै कार्य गर्नुभएको छ। मैले कहाँबाट सुरु गरौँ पिता? तपाईँले मेरो जीवनमा अनगिन्ती गवाईहरू दिनुभएको छ, यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मलाई शुभ समाचार सुनाउनु भयो मेरो दिदीले। उहाँ जहाँ जस्तो अवस्थामा भए पनि ईश्वर पिताको भरिपूर्ण आशीर्वाद मिलिरहेको छ। शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु र मलाई ग्रहण समय गराइदिनु भयो मेरो आत्माको आमा म्याम हजुर सन्तोषी म्याम हजुरलाई पनि शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरलाई नचिन्दा म हिजो सांसारिक अवस्थामा हुँदा, सांसारिक जीवन जिइरहेको अवस्थामा मेरो शरीरमा अनगिन्ती रोगहरू थियो, अनगिन्ती समस्याहरू थियो। शिरदेखि पाउसम्म रोग नलागेको भने शरीरमा कुनै पनि अङ्ग थिएन। एकदमै मलाई त्यो दिन सम्झिँदा आज मेरो मुटु गाँठो परेर आउँछ होइन, यस्तो जीवन दिनु रहेछ पिताले। हिजोको दिन त्यति दुःख नपाएको भए सायद आज मैले पितालाई चिन्दैन थिएँ होला। हिजो म एकदमै दुःखमा कष्टमा, अब म बाँच्दिनँ होला, मर्छु होला जस्तो अवस्थामा पुर्याइसकेको थियो भूतात्मा शैतानिक आत्माले। तर पिताले आफ्नो सन्तानको दुःख कष्ट हेर्न नसकेर आफ्नो राज्यमा चुनेर आज परमेश्वरले यो जीवन दिनुभयो, यो खुसी दिनुभयो, यो आनन्द दिनुभयो पिता। यसको लागि पनि हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिन मलाई विभिन्न समस्याहरूले गाजेको थियो। मलाई छोप्ने कामलेदेखि लिएर माइग्रेनको समस्या, पिनासको समस्या, एकदमै मलाई ढाडको हड्डी खिएको छ भनेको थियो। एकदमै म निहुरेर केही कामहरू गर्न सक्दैन थिएँ, ढाड दुख्थ्यो। मैले हरेक समस्या घर परिवारमा सुनाइरहँदा यसले नाटक पारेको हो कि जस्तो परिवारमा परिसकेको थियो मलाई। तर त्यो पीडा मलाई थाहा थियो। जसरी अचानकमा खुकुरीले हान्छ त्यो खुकुरीलाई चोट थाहा हुँदैन, कति चोट अचानकमा लागेको छ भने त्यो खुकुरीलाई थाहा हुँदैन थियो। त्यो चोट जसले भोगेको थियो त्यसलाई मात्र थाहा थियो, त्यो अचानकलाई मात्र थाहा थियो। कतिचोटि चोट लागेको छ भने त त्यो अचानकलाई मात्र थाहा थियो। त्यस्तै भएको थियो मेरो जीवन। एकदमै कामहरू गर्न सक्दैन थिएँ, एकदमै समस्या, एकदमै घामहरूमा हिँड्नै नसक्ने, घामहरूमा एकछिन काम गऱ्यो भने नि मलाई टाउको दुखेर म एकछिनमा फत्रा फत्रा पर्थेँ, त्यस्तो अवस्था थियो। आज त्यो समस्यालाई पिताले कहाँ फाल्नुभयो त्यो मलाई थाहा छैन। आज मेरो पितालाई बाहेक कसैलाई थाहा छैन। सारा दुःख कष्ट समस्या, माइग्रेनको समस्या, पिनासको समस्या, टाउको दुख्ने समस्या, ढाडको हड्डी खिएको समस्या, सम्पूर्ण सम्पूर्ण समस्यालाई आज परमेश्वरले धोई पखाली गरेर परमात्मा परमेश्वरले ती शैतानले दिएका चोटहरूलाई यसुमा नष्ट गर्नुभयो पिता। यसको लागि पनि अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र नानुमा पनि एकदमै समस्या थियो। सानो अवस्थामा हुँदाखेरि एकदमै हस्पिटल गइराख्नुपर्ने, नानुमा पनि ब्लडको इन्फेक्सन भएको छ भनेको थियो। विभिन्न औषधिहरू खुवाउनु पर्थ्यो। मेरो र नानुको औषधिको पोका खान बिर्सिन्छु भनेर सिरानीमा यस्तो खिल ठोकेर मैले सिरानी।
सुत्ने नि र औषधिको पोको झुन्ड्याउँथेँ। बुवाले भन्नुहुन्थ्यो कति खाएको औषधि, यो औषधिले भोलि नै तिमीलाई यही औषधिले असर गर्छ, कति खाएको औषधि, के के को औषधि खाएको हो भन्नुहुन्थ्यो। मेरो ससुरा बुवाले त्यसो भन्दाखेरि मलाई कस्तो लाग्थ्यो, मैले यो औषधि खान नपरेको जीवन कस्तो होला पिता भने जस्तो लाग्थ्यो। आज पिताले जस्तो भनेको त्यस्तै जीवन दिनुभयो। जुन दिन परमेश्वरलाई चिनी, परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ, येशू मसीह गुरु मेरो शिरमा हुनुहुन्छ भनेर जुन दिन नौमी 10 9 अङ्गीकार गरेर परमेश्वरलाई स्वीकार गरे, त्यो दिनबाट मेरा सारा दुःख कष्ट सबै हटाउनु भयो। आज एक चक्की औषधि पनि खानु परेको छैन, कुनै हस्पिटलको बेडमा पुग्नु पनि परेको छैन, कुनै सांसारिक धामी झाँक्रीको पासमा पुग्नु पनि परेको छैन। आज त्यतिखेरको समयमा म कुन कुन हस्पिटल जाँदा ठिक होला, मैले के गर्दा ठिक होला भनेर मेरो श्रीमानले हरेक ठाउँमा पुर्याउनुहुन्थ्यो। उहाँलाई थाहा भएको जति ठाउँ सारा संसार पुर्याउनु भयो। नगएको हस्पिटल पनि छैन, नपुगेको धामी झाँक्रीको पास पनि थिएन। धामीलाई खुसी पार्नको लागि कपडादेखि लिएर इत्यादि सामान बोकेर, फलफुलदेखि लिएर हरेक सामान बोकेर जान्थेँ। म ठिक हुन्छु होला भनेर जान्थेँ। उहाँहरूलाई खुसी बनाएँ भने त मेरो समस्या पनि ठिक हुन्छ भन्ने त्यो विश्वासले जान्थेँ भने मेरो समस्या एक दिनदेखि दुई दिन अलिक कम भएको जस्तो हुन्थ्यो, तर फेरि त्यो समस्या बल्झिन्थ्यो भने आज परमेश्वरले जीवनभरि नफर्किने गरी ती भूतात्माले दिएका चोटहरूलाई येशूमा नष्ट गरिदिनु भयो। यसको लागि पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा कमजोर भएको बेला महिमा नआउँदा पनि समस्या नआउने, हालत नआउने होइन। पटक पटक हामी उत्साहित भएर जति अगाडि बढ्छौँ त्यति भूत आत्माले थाहा पाउँछ र हाम्रो खुट्टा तान्न आउँछ। तर हामी त्यो कुरालाई हेर्नु हुँदैन, परमेश्वरले गर्नुभएको कार्यलाई हेरेर हामी हर हमेसा अगाडि बढ्नुपर्छ। यसको लागि पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी परमेश्वरले अस्ति भर्खर दिनुभएको नयाँ गवाई छ। नानुको एकदमै गेममा नानुको नामहरू म्याम हजुरले गेममा नानुको एकदमै नानुले गेम खेल्नको लागि त्यो तयारी गर्नुभएको रहेछ स्कुलमा। त्यो गेम खेल्नको लागि नानुले जित्नको लागि रहेछ, त्यो शैतानिक आत्माले नानुलाई गिराउनको लागि आएको रहेछ त्यो समस्या। तर परमेश्वरले गिर्न दिनु भएन, आफ्नो बच्चालाई उठाउनु भयो, समस्यालाई हटाउनु भयो। नानुले गेममा फर्स्ट भएर आइन्। नानुको पुरै मुखभरि त्यो आउनुभन्दा अगाडि, त्यो गेम जित्नुभन्दा अगाडि नानीको मुखभरि घाउै घाउ, नाक पुरै नाक भित्रभित्रसम्म घाउ, सबै मुखभरि घाउै घाउ आएर केही खाना नहुने त्यस्तो भएको थियो। त्यो कुरालाई हेरेर परमेश्वर नानुको जीवनमा के आशीर्वाद दिँदै हुनुहुन्छ पिता, समस्यालाई हेर्दिनँ, हालतलाई हेर्दिनँ, दुःखलाई हेर्दिनँ, कष्टलाई हेर्दिनँ पिता, तपाईँले गरेको कार्यलाई मात्र हेर्छु अब भनेर मन दह्रो बनाई नानुलाई चङ्गाइ गरिदिएँ। सर हजुरको पासमा ल्याएर पनि सर हजुरलाई भनेर चङ्गाइ गर्नलाई र म्यामले पनि स्कुलमा टिचरले पनि भन्दै हुनुहुन्थ्यो, नानुको मुखभरि घाउ आएको छ म्याम, तपाईँले मलमहरू लगाइदिनु, औषधिहरू लगाइदिनु, नानुलाई खाजा खुवाउनु पनि गाह्रो भएको छ, आँ गर्ने नहुने भएको छ, त्यस्तो रगतहरू आइरहेको छ मुखबाट भनिरहनु भएको थियो। ती कुरालाई हेरिन म्याम मैले औषधि लगाइरहेको छु भनी मैले आत्मामा पिता तपाईँको वचनले नानुको घाउमा मलमपट्टि तपाईँ स्वयंले गरिसक्नुभयो भनेर विश्वास गरी त आज परमेश्वरले त्यो घाउ आज नानु आफैले बिहान स्कुल जाने बेला मामु मलाई त अब आँ गर्दा नि दुख्दैन, मेरो त घाउ ईश्वरले ठिक गर्नुभयो भन्ने योग्यको परमेश्वरले बनाउनु भयो। यसको लागि पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा नानुले पनि स्कुलमा पनि फर्स्ट भएर आउने योग्यको परमेश्वरले बनाउनु भयो, पुरस्कार पाएर आउने योग्यको परमेश्वरले गराउनु भयो। यसको लागि पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र फेरि अर्को गवाई जोड्न चाहन्छु। हिजो अस्ति त्यस्तै एक हप्ता जति भयो होला, मम्मी हिँड्दा हिँड्दैको क्रममा भर्याङमा हिँडिरहेको अवस्थामा मम्मीको एकदमै यो कोखोको भागमा चस्केर मम्मी एकछिनामा फत्र्या फत्र्या परेर रुवाबासी गर्नुभयो। र अनि त्यो कुरालाई हेरिन परमेश्वरसँग अन्य भाषा गरी प्रार्थना गरी मागी। मम्मी एकदमै ओल्टो कोल्टो फर्किन नसक्ने भएर सुत्नु भएको थियो र मैले गएर चङ्गाइ गरी येशू मसीहको हात हो भनेर चङ्गाइ गरेँ। मम्मीलाई वचन दिएँ, मम्मी जाउँ खाना खानालाई हिँड्नु माथि जाउँ भन्दाखेरि म हिँड्नै सक्दिनँ, मेरो खुट्टै टेकिँदैन भनेको अवस्थामा उठाएर म आफैले उठाएर चङ्गाइ गरिदिएँ बेडमै। र खुट्टा टेक्नु, तपाईँको खुट्टा टेकिसक्यो, तपाईँको त्यो चस्केको भूतात्मा हो गइसक्यो, हिँड्नु, खाना खान तपाईँ जान सक्नुहुन्छ, माथि हिँड्नु भनेर मम्मीलाई उठाउँदाखेरि उत्तिखेर उठ्न सक्ने शक्ति र सामर्थ्य, उतिखेरै ठिक भएर खाना खान माथि किचनमा जान सक्ने शक्ति र सामर्थ्य परमेश्वर पिताले दिनुभयो। यसको लागि पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा हामी कमजोर भएको बेला, हामी समस्यामा परेको बेला हामीलाई हर हमेसा वचनद्वारा उठाउनु हुने मेरो अग्रज अगुवा सर हजुर, म्याम हजुरमा फेरि पनि शिर झुकाएर म नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरमा कुनै कुरा पनि सम्भव छैन। परमेश्वरले वचनमा पनि भन्नुभएको छ, हे पृथ्वीका पल्ला छेउमा थाकेर बोझले दबिएका सन्तान हो, मेरो पासमा आऊ, तिमीहरूको उद्धार मैले गर्नेछु। संसारमा असम्भव कार्य ममा मात्र सम्भव छ, ममा विश्वास गरेर त हेर मेरो बच्चा भनेर आज परमेश्वरले हामीलाई आफ्नो दाहिने बाहुलीमा टपक्क टिपेर राख्नु भएको छ। र हरेक समस्या, दुःख, कष्ट, भूतात्माले दिएका सारा चोटहरूलाई येशू मसीहमा नष्ट गर्नुभएको छ। यसको लागि पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा दिन भन्दा नि आज परमेश्वरको महिमाको दिन अग्रज अगुवाको मुख भई वचन खानाको निमित्त हामी यस स्थानमा आएका छौँ। यसको लागि पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो गवाही यति नै भन्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो चाहत भन्नुपर्दा परमेश्वरमा मेरो शरीरमा एक मुठी सास र एक मुठी रगत रहन्जेल परमेश्वरको जय जयकार र प्रशंसा गरेर हिँड्नेछु। यसको लागि पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो गवाहीले हजुरहरू सम्पूर्णमा गवाही भइसक्यो र हजुरहरूको गवाहीले पनि मेरो घर परिवार सबै ठाउँमा परमेश्वरले आशीर्वाद दिइसक्नुभयो र भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा।